यी बस्ती वरिपरिका स्थानीय अगुवा श्रमदाताहरूलाई धन्यवाद छ। सजिलो हुन्छ। त्यसो हुनाले आज यहाँहरूसँग 18औं सरसफाइ अभियानको के अरे अभियानमा भन्दा अगाडि हर्क साम्पाङ बाहेक अगाडि जितेर गएका प्रतिनिधिहरू तपाईँहरूको घर दैलोमा कतिचोटि आइपुगे, कतिचोटि
है। फेरि पनि न्यानो श्रम अभिवादन। र म भन्न अलिकति के जोड्न चाहन्छु भने यहाँनिर थुप
भाइ तथा दिदीबहिनीहरूमा सबैलाई धन्यवाद दिन चाहन्छु श्रम संस्कृति पार्टीको तर्फबाट र मेरो।
तपाईँहरूले बुझिरहनु भएको छ। भुइँको समस्यालाई सदनमा पुर्याउने एक
दर्शकवृन्द, आज हाम्रो कन्टिन्यू सरसफाइ अभियानमा शनिबार बाहेक अरू बेला हामी कन्टिन्यू सरसफाइमा रहन्छौँ र सरसफाइमा रहँदाखेरि दर्शकवृन्द यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ हाम्रो धरानको
15-20 मिनट यहाँ बसेर हाम्रो अब सरसफाइ पनि छ। हरेक कुरा हामी देख्दा यस्तै बेलामा चाहिँ भेट हुँदो रहेछ।
वडाभित्र चाहिँ देख्न सक्नुहुन्छ। आज चाहिँ धरान 11 को सरसफाइ छ दर्शकवृन्दहरू, यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द।
सरसफाइले हामीलाई के के फाइदा छ भन्ने कुरामा चाहिँ हुँदाखेरि आफ्नो समस्याहरू भलकुसारी हामी चाहिँ वल्लो घर पल्लो घरको समस्याहरू पनि बाहिर आउँछन्। त्यस कारणले गर्दाखेरि आफ्ना समस्याहरू भएका कुरा पनि बाहिर ल्याउनुपर्छ र सरसफाइ गर्दाखेरि हामीलाई हरेक कुरामा तपाईँ स्वास्थ्यको पनि हामीलाई चाहिँ अब स्वास्थ्यमा पनि हामीलाई चाहिँ अब सफलता मिल्छ र हाम्रो जहिले पनि हामीले चाहिँ पसिनाहरू बगायौँ भने हामीले 15 दिन हप्ता दिनमा हामीले त्यो सरसफाइ अभियान गरिराखेका थियौँ।
हजुर।
त्यसलाई त्यही बिचमा हामीले त्यो टाइम चाहिँ अब खातिर राखेर आज फेरि हामी जुटेर हामीले चाहिँ जसरी भए पनि यो कुरामा हामी समस्या भएका कुराहरू सोध्दै जाने, हामी हरेक कुरामा हामी पछि परेका छौँ। अब भनेको समस्या भएको हामी बोल्न सक्दैनौँ। अब जसरी भए पनि मिलेर सक्ने मान्छेसँग ती कुराहरू पुर्याउन र अनि हामी एकजुट भएर हामी अगाडि बढ्यौँ भने यहाँ चाहिँ।
वडा अध्यक्ष सहितको क्लस्टर वाइजको वडा सदस्यहरू, जनप्रतिनिधिहरू 5 जना अरुण कटवाल सहितको, त्यस्तै गरी उपस्थित धरान 11 र हिमालय चोक वरिपरि यी बस्ती वरिपरिका स्थानीय अगुवा श्रमदाताहरूलाई धन्यवाद छ। सरसफाइ कार्यक्रममा धेरै ठाउँमा म उपस्थित भएँ, तर आजको जस्तो उल्लासमय धेरै जमातमा स्थानीय के अरे वासीहरूले साथ दिनुभएको सरसफाइ कार्यक्रम मलाई आज यो लाग्यो, किन अत्यन्तै गर्व पनि लागेको छ। म यहाँ उपस्थित हुन पाएँ, यहाँहरू बिचमा यहाँहरू समक्ष दुई चार शब्द भन्न पाएँ र यहाँहरूले जुन जुन तहबाट जसरी जसरी जुन जुन आफ्नो व्यक्तिगत हैसियतबाट यहाँहरूले सहयोग गरिरहनु भएको छ श्रम संस्कृति पार्टीलाई, अञ्जुलीभित्रको माटोलाई, र यहाँहरूले यो उपस्थितिले के जनाउँछ भन्दा धरान 11 अब कुनै दलको पनि केही पनि लाग्दैन भन्ने कुरा आजको उपस्थितिले एकदमै घोषणा गरिसकेको छ। र म त भन्छु अरुण कटवाल दाई लगायत सम्पूर्ण टिमलाई नै जितको बधाई पनि दिन चाहन्छु। यहाँहरूले जुन खालको चाहिँ सरसफाइ अभियानमा आज हामी थोरै यो सानो भागमा मात्रै हामी सरसफाइ गऱ्यौँ, तर यहाँ उल्लेखनीय अत्यन्त धेरै यहाँहरू सरसफाइमा उभिदिनु भएको छ, आइदिनु भएको छ। वडा जित्दै गर्दा धरान नगरपालिकाको मेयर पनि जित्न सुनिश्चित हुन्छ। वडा हार्यो भने के अरे मेयर पनि हार्न सक्छ, उपमेयर पनि हार्न सक्छ, प्रदेश सङ्घ पनि हार्न सक्छ। त्यसो हुनाले तपाईँहरूले जति धेरै स्थानीय तह अथवा वडालाई बलियो बनाउनुहुन्छ त्यति नै हाम्रो मेयर उपमेयर लगायत प्रदेशको क्यान्डिडेटहरूलाई सजिलो हुन्छ। त्यसो हुनाले आज यहाँहरूसँग 18औं सरसफाइ अभियानको के अरे अभियानमा जोडिन पाउँदा मलाई पटक पटक यो 11 को सरसफाइमा आइदिनु भनेर चाहिँ अनुरोध गर्नुहुन्छ, तर म अन्य वार्डतिर पनि जानुपर्ने भएको हुनाले 2 हप्ता कटाएर आज तपाईँहरूको सरसफाइ अभियानमा उपस्थित भएको छु। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूले बिहानै उठेर खाजा नास्ता खानुपर्ने, घरको काम गर्नुपर्ने, नानीहरू चाहिँ के व्यवस्थापन गर्नुपर्ने अवस्थालाई पनि तपाईँले थाँती राखेर यो सरसफाइ अभियान हाम्रो मूल नारा हो। हामी सबैभन्दा अगाडि चाहिँ सरसफाइ गर्नुपर्छ, त्यस पछाडि हाम्रो आवश्यकता कुराहरू गरेर जानुपर्छ भनेर तपाईँहरूले जुन खालको सोच बनाएर यहाँका लिडरलाई, यहाँका प्रतिनिधिलाई, यहाँका चाहिँ अगुवा श्रमदातालाई तपाईँहरूले जुन जसले सपोर्ट गर्नुभयो उहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। म धेरै बोलिनँ। यहाँहरूले म चाहिँ पूर्व 4 नम्बरको वडा अध्यक्ष पनि, पहिला सदस्य पनि, अनि 3.5-4 वर्ष वडा अध्यक्ष गरिसकेपछि अहिले प्रस्तावित मेयरको रूपमा तपाईँहरूको माझमा आइरहेको हुँदा यहाँहरूसँग दुई चार शब्द कुराहरू राख्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यहाँहरूले मलाई चिन्नुहुन्छ होला, मैले चिन्दिनँ। हाम्रो नानाले माथि यहाँ मङ्गलबारे चोकको ट्याम्के मार्गमा पनि गएर भेट्नुपर्छ, गुनासो गरिरहनु भएको छ भनेर उहाँले भन्नुभएको छ। हामी आज भोलि पर्सिभित्र म त्यहाँ दाजुभाइ दिदीबहिनीहरू, अगुवा श्रमदाताहरूसँग हाम्रो भेट हुने नै छ। हामी अब हामी मात्र होइन, अन्य दलहरू पनि तपाईँहरूको बिचमा आउँछन्, अनेक किसिमको बहाना गरेर आउँछन्। उहाँहरू तपाईँहरूसँग अनेक बहानाहरू गर्छन् र भोलि गइसके, जितेर गइसकेपछि आजभन्दा अगाडि हर्क साम्पाङ बाहेक अगाडि जितेर गएका प्रतिनिधिहरू तपाईँहरूको घर दैलोमा कतिचोटि आइपुगे, कतिचोटि भेटे, तपाईँहरूको सम्बोधन, तपाईँहरूको आवश्यकतालाई सदनमा कतिचोटि उठाए भन्ने कुराहरू तपाईँहरूले हेरिरहनु भएको छ, तपाईँहरूले बुझिरहनु भएको छ। भुइँको समस्यालाई सदनमा पुर्याउने एक मात्रै सांसद हाम्रो हर्क साम्पाङ हुनुहुन्छ। त्यसैको हामी यस स्थानीय तहको चाहिँ मेयरको रूपमा, स्थानीय तहको वडा अध्यक्षको रूपमा, स्थानीय तहको वडा सदस्यको रूपमा हामी तपाईँहरूको बिचमा आइरहेका छौँ। र हामी जित्दा नजित्दा मात्रै होइन, उठ्न खोज्दा मात्रै होइन, भोट माग्न आउँदा खोज्दा मात्रै होइन, हामी भोट मागिसकेपछि पनि, जितिसकेपछि पनि, स्थानीय सरकार बनिसकेपछि तपाईँहरूको बिचमा हामी जहिले पनि तपाईँहरूसँग हातेमालो गरिरहन्छौँ। तपाईँहरूसँग हामी जहिले पनि सँगसँगै हुनेछौँ र तपाईँहरू सँगसँगै हामी यो विकासको कामहरू गर्नको लागि यी पर्याप्त यी हाम्रा वडन दाईको टिमले मात्रै 11को विकास गर्न सक्छ भन्ने छैन। त्यसमा तपाईँहरू सम्पूर्ण स्थानीयवासीहरूले मिलेर हातेमालो गरेर, समन्वय गरेर आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्नुपर्छ। त्यसमा नगरपालिका हामीले पनि यदि त्यहाँ अनुमोदन भएर पुगियो भने त्यहाँ हामी पनि त्यहाँ तपाईँहरूले गर्छौँ, भएन भने देश विदेशबाट पनि हामी आर्थिक सहयोगहरूको आह्वान गरेर तपाईँहरूको यहाँको सामूहिक हितको लागि हामी काम गर्नको लागि तत्पर छौँ। तपाईँहरूसँग भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। जय माटो, जय देश।
धन बहादुर राईज्यू, हाम्रा 84को हाम्रो पार्टीले छनौट गर्नुभएका उम्मेदवार धरान उपमहानगरपालिकाका मेयर जस्तो एउटा गरिमय पदका वक्ताज्यूले आफ्नो भनाइहरू भनेर गइसक्नुभयो र यो टोल गाउँमा के के विकासको आवश्यक छ भन्ने कुरा पनि उहाँ आफै स्थलगत हामीसँग हुनुहुन्छ। हाम्रो जितपछि अवश्य नै यो टोलहरूले कालो पिचहरू हुने पाउनेछ भन्ने पनि मलाई लाग्छ। किन हामी हिजोको मेयर जस्तो थिएन, अस्तिको जस्तो थिएन, हर्क साम्पाङ हामी जस्तै एउटा सडकको व्यक्ति थियो र आज धरानलाई देश विदेशबाट एउटा आर्थिक आह्वान गरेर धरानलाई हिजो नभएको कामहरू गरेर एउटा विश्व रेकर्डसम्म राख्नु भएको छ। तर अब हाम्रो विपक्षीहरूलाई चाहिँ त्यो होइन भनेर एउटा टोल बनाइरहेका छन्। त्यसले गर्दाखेरि जति गरे पनि सत्य सत्य नै हुनेछ। र अन्तिम भन्दा पनि हाम्रो श्रम संस्कृति पार्टी तथा केन्द्रीय सदस्य हाम्रा प्रसाद भाइलाई पनि, राईज्यूलाई पनि सानो आफ्नो भनाइ राख्दिनँ, एक मिनट छोटो भनाइ भनेर यहाँहरू कृपा नगइदिनु होला। कोही पनि बसौँ, हामी सबै गरी खाने वर्ग छौँ। हाम्रा सन्दादाज्यू भनेर हाम्रो प्रसाद भाइलाई म माइक हस्तान्तरण गर्न चाहन्छु र छोटो भनाइ राखिदिनु होला।
ल सबैलाई नमस्कार, जय माटो, जय श्रमदान। यो भाइ सफा गर्न जाए पुगेन, बोल्न आएपछि नभन्नु होला, अनुरोध। त्यहाँ धरान 11 यहीँनिर मैले स्टुडेन्टलाई ट्रेनिङ गर्दै थिएँ, त्यहाँ आइपुग्न सकिनँ, त्यसको लागि माफी चाहन्छु।
अलिकति बाटो खाली गर्नु।
र तपाईँहरू सबै सफाइ अभियन्तालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म श्रम अगुवाको हिसाबले र उपस्थित सबैजना अग्रज दाई दिदी, हाम्रो महान श्रमदाताज्यूहरूलाई फेरि पनि न्यानो श्रम अभिवादन। र म भन्न अलिकति के जोड्न चाहन्छु भने यहाँनिर थुप्रै यहाँ 3 वर्ष भयो हाम्रो धरान 11मा मैले यहाँ ट्रेनिङ गराएको। त्यहाँ क्लबमा हाम्रो पनि नानीहरू छ भने ट्रेनिङहरू पठाइदिनु, किन भन्दाखेरि राम्रो ट्रेनिङ गर्यो, गुरु पायो भने लागु औषध दुर्व्यसनीबाट फस्छ, फस्नुबाट चाहिँ बच्छ। त्यो भएर चाहिँ आफ्नो नानीहरूलाई बिहान नभए बेलुका 2 घन्टा 1 घन्टा बिहान नभए बेलुका गेममा लायो भने पक्कै पनि त्यो नानीको अनुशासन, व्यक्तित्वको विकास बढ्नेछ भन्ने म विश्वासको साथमा मेरो जीवन त पुरै खेलकुदमा बितेको छ, मेरो पेसा नै स्पोर्टै हो। त्यो भएर म धरान 14 टाढोबाट आएर यहाँ ट्रेनिङ गराएको 3 वर्ष भयो। यहाँको सम्पूर्ण अभिभावकलाई म के अनुरोध गर्न चाहन्छु भने मैले चाहिँ मौकामा चौका हाने यत्रो मान्छे भेला हुँदैन नि त, त्यो भएर दाजुलाई अलिकति टाइम मागेर हाम्रो अरुण दाजु, हाम्रो पूर्व अध्यक्षज्यू, हाम्रो धनबहादुर दाजुहरूको बिचमा आएर फेरि 1 मिनट बोलौँ भनेर म आएको। र यहाँ ट्रेनिङ गरिरहेछ नानीहरूले, अहिले 110-12 जना छ, बिहान बेलुका गएर 110-12 जना ट्रेनिङ छ। तपाईँहरूको पनि केही नानी बालबच्चा 7 वर्षदेखि माथिको जति पनि छ टिनेजर एजदेखि लिएर 20-25 वर्ष पनि ट्रेनिङ गर्न पठाइदिनु होला। गेम खेल्यो भने मान्छे बिरामी हुँदैन। हाम्रो नेपालमा त हस्पिटल खोल्नेको मात्रै चक्कर हुन्छ, मेडिकल हलहरू, दबाई दोकान, त्योभन्दा पहिला हामीले हलहरू खेलकुद हलहरू अनि खेलकुद मैदानहरू बनाउनुपट्टि जोड गर्नुपर्छ। म आज सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, खेलकुद भनेको चाहिँ बिरामी हुनुबाट बच्नुको लागि, स्वास्थ्य रहनुको लागि, बिहान नुहाउनुभन्दा पहिला पानीले नुहाउनुभन्दा पहिला पसिनाले नुहायो भने सधैँ स्वास्थ्य रहन्छ। मेरो जीवन 13 वर्षमा यतिकै गेम खेलेर म नेपाल र इन्डियाको 3-4 राष्ट्रिय गेम अनि अन्तर्राष्ट्रिय गेमहरू खेलेर म आज यहाँ छु, जो समाजसेवा पनि मैले खेलकुद पनि गरिरहेको छु। र हाम्रो नानीहरूले यदि राम्रो कोच पायो, उसले राम्रो ट्रेनिङ गर्यो भने एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी पनि बन्छ। पछि ब्ल्याक बेल्ट भएपछि उसले आफ्नो क्लब खोलेर आफ्नो जीविकोपार्जन पनि गर्न सक्छ। राम्रो राष्ट्रिय खेलाडी भयो भने विभागीयमा प्रमोसन लिएर उनीहरू भर्ती पनि हुनसक्छ। धेरै चिजहरू छ। त्यो भएर आज म यहाँ धरान 11मा हिमालयन चोकमा उभिएर तपाईँलाई के अनुरोध चाहन्छु भने अभिभावकजीहरूलाई आफ्नो नानीहरूलाई कुनै पनि गेम लाउनुहोस्, कराते नै लाउनु भन्ने छैन, केमा इन्ट्रेस्ट छ, basketball, volleyball, karate, boxing, taekwondo, badminton, केही पनि गेममा लाउनुहोस्। पक्कै पनि लागु औषध दुर्व्यसनबाट फस्नुबाट बच्छ, उसको व्यक्तित्वको विकास हुन्छ, भयो भने आफ्नो आत्मरक्षा पनि गर्छ। त्यो भएर म आज अलिकति मौकामा चौका हानेको, त्यो भएर सम्पूर्ण धरान 11 यहाँ 11 17बाट पनि आउँछ, 16बाट आउँछ होइन, 18 स्टुडेन्ट यहाँ आउँछ, टाढो टाढो पनि रेलवेबाट आउँछन्। त्यो यति नजिक नजिक आफ्नो नानीहरू छ भने बिहान उठेर 5 to 7 बजे ट्रेनिङ चल्छ, 7 बजे ब्रेक भइहाल्छ, बेलुका फेरि 4:30 to 6:30 बजे ट्रेनिङ हुन्छ। यति अनुरोध गर्न म यहाँ टाइम लिएँ। सम्पूर्णलाई धन्यवाद। जय माटो, जय देश, जय हर्कबहादुर। Thank you दाजु।
धन्यवाद प्रसाद राईज्यू। उहाँले हाम्रो नानीहरू यदि कतै खाली छ भने, फुर्सद छ भने मैले यो हिमालय चोकको एउटा क्लबमा नानीहरूलाई मैले एउटा प्रशिक्षण खेलको ज्ञानहरू दिइरहेको छु। तपाईँहरूको पनि छ भने 7 वर्षभन्दा माथिकाहरू ल्याइदिनु सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ भनेर भन्नु जानुभयो। हाम्रा प्रसाद राईज्यू एकदमै हाम्रो श्रम संस्कृति पार्टीको एउटा खम्बा हुन् र उहाँहरूले आज यत्रो अभियानलाई निरन्तरता दिएर एउटा खम्बा भएर उभिनु भएको हुँदा आज हाम्रो पार्टीले सार्थकता पाउँदै मेची महाकाली जोडिएको हुँदा र आज म के पनि भन्न चाहेँ भने अहिले मलाई भर्खरै हाम्रो कार्य समिति 11 ले आज बैठक होइन, शनिबार 4 बजे भन्दै हुनुहुन्थ्यो। म पनि कन्फ्युज भएछु। मैले भने होइन अर्को शनिबार पहिलो हप्ता शनिबार हो भन्दाखेरि आज त भर्खरै 31 मात्रै हो मसन्ता, होइन र? आज मसन्ता हो। सबैबाट परामर्श गरेर माइनर गर्छौँ के के कुरा र हामी यसरी आइतबार 4 बजे र भन्दै यहाँहरूमा अन्तिम आजको कार्यक्रम सरसफाइ अभियान कार्यक्रम अन्त्य समापन पनि गरिदिनुहोस् र आफ्नो छोटो भनाइ पनि राखिदिनुहोस् भनेर धरान 11 का आउँदै गरेका 84 को अध्यक्षको उम्मेदवारीमा पास भइसक्नु भएको हाम्रो टिमले हाम्रो कटुवाल दाजुलाई म आफ्नो माया हस्तान्तरण गर्दै आजको र अर्को हप्ता कहाँदेखि कहाँसम्म हो त्यही ठाउँमा भेट्ने सल्लाह पनि दाजुले दिनुहोला सबैलाई। अनि हामी पार्टी कार्यालयमा भेला हुने होइन, त्यही गन्तव्य स्थलमा भेला हुनुपर्छ भनेर पनि यहाँहरूलाई भन्न चाहन्छौँ। र हामी समय चाहिँ चिनौँ है, 5 बजे हामी 7 बजे के अरे 7 बजे 5 बजे फेरि भन्नु पठाए स्वर्गीय जिब्रो के अरे 7 बजी चाहिँ पक्का भेला हौँ है। हामी 7:30 बजी आउँदैछौँ, धेरै हामीलाई नै अबेर हुन्छ, बिहान 7 बजी आउनेलाई बोर हुन्छ। त्यसले गर्दाखेरि यति भन्दै आज म दाजुलाई आफ्नो माया हस्तान्तरण गर्दैछु र दाजु समापन पनि गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय माता।
धन्यवाद सबैलाई धन्यवाद छ। आज हाम्रो यो सफाई हाम्रो श्रम संस्कृति पार्टीको लाई सफाइमा सहयोग गर्नुहुने हाम्रा पृथ्वीचोक वासी, हिमालयन टोलवासी, 34 घरे टोलवासी, पृथ्वी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैलाई धन्यवाद दिन चाहन्छु श्रम संस्कृति पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। र यो सरसफाइ हामी किन गरिरहेको छौँ भन्दा यो एउटा हाम्रो अभियान हो। यो अभियानले तपाईँहरूलाई घर अगाडि सरसफाइ राख्नुपर्छ भन्ने कुराहरू पनि नानी केटाकेटीदेखि लिएर ठुला मानिसहरूसम्म चाहिँ बुझाउनको लागि हामी यो कार्यक्रम गरिरहेका छौँ। अहिलेको अवस्था के छ भन्दा तपाईँको डेङ्गुले बिमारी भएर तपाईँको अहिले भाइरल ज्वरो भन्छ नि, हो त्यो डेङ्गुले गर्दाखेरि हो। त्यो अहिले त्यो तपाईँको सफा पानीमा मच्छरले फुल पारेर त्यहाँबाट निक्लेको लाभाबाट निक्लेका बच्चा के अरे उसले चाहिँ टोकेर यो डेङ्गु हुने गर्छ। त्यस्तै अहिले डेङ्गु मात्रै होइन, त्योभन्दा डेन्जर खतरा तपाईँको झापामा चाहिँ तपाईँको दुई चारजना मान्छेहरू मरिसके कि तपाईँको यो सेतो मच्छर भन्छ नि, यो सेतो मच्छरले टोकेर र त्यो मच्छरले यसरी टोकेर त्यो ज्ञान बाँडौँ हामी तपाईँहरूसँग हामी सरसल्लाह गरौँ, घर सफा राखौँ, अगाडिका पानीहरू जम्मिने खाल्टाहरूमा चाहिँ मट्टीतेलहरू अलिअलि हालौँ, डिजेलहरू हालौँ होइन। त्यो यही भनेर चाहिँ तपाईँहरूसँग हामी केही तपाईँहरूसँग भएका ज्ञानहरू लिन पनि र हामीले हाम्रोमा भएका ज्ञानहरू तपाईँहरूलाई दिन पनि तपाईँहरूको घर आँगनमा आएर हामीले यो सफाइको नामले तपाईँहरूलाई यो कुराहरू भन्न आएका हौँ हामी। अब हामीले एक दिन सफा गरेर बेसी सफा हुने त होइन, तर हामीले यो ज्ञान बाँड्यौँ भने सबै आफै गर्नु सक्छ भन्ने सोचेर हामीले यो कार्यक्रम गरेका हौँ। किनभने हिजो यो सफाइ कार्यक्रम, नो ड्रग्स कार्यक्रम हिजो हाम्रा माननीय हर्क साम्पाङ राईज्यूले परिकल्पना गरेर यो देशलाई यसरी सफा गर्नुपर्छ भन्ने सोचेर उहाँले जुन परिकल्पना गरेर हामीलाई सिकाएर जानुभयो, आज अहिले माथि केन्द्रमा हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले हामीले आफै गरिरहेको छौँ। किन हामीले यो कुरा बुझ्यौँ, त्यो बुझेको हुनाले त्यो कुरा बुझाउन फेरि तपाईँहरूको घर दैलोमा हामी आएका छौँ सफाइको नाम लिएर। त्यस्तै अब यो सफाइ हामी यहाँ किन गर्न आयौँ भन्ने कुराहरू त तपाईँहरूलाई मैले जानकारी गराइहालेँ। अब यो अघि यहाँ हाम्रा चाहिँ उद्घोषकज्यूले भनिहाल्नुभयो कि 11 नम्बर वार्डका चाहिँ यहाँ 5जना र नगरका नगरपिता उम्मेदवार, श्रम संस्कृतिका चाहिँ उम्मेदवार भनेर चाहिँ परिचय पनि गराउनु भयो। त्यसमा म अलिकति केही भन्न यहाँसँग अनुरोध र अनुमति पनि चाहन्छु कि अहिलेसम्म तपाईँको सबैको हातमा अहिले मोबाइल छ। मोबाइल चलाउनु नजान्नेले पनि आफ्ना छोराछोरीले चलाएको मोबाइलहरूमा यसो हेर्ने सुन्ने गर्दछ। त्यसैले गर्दा तपाईँले हेरिराख्नु भएको छ माथि सदनमा यहाँ तपाईँ हामी जस्ता भुइँ मान्छेहरूको कुराहरू कसले बोलिरहेको छ त? सदनमा जहिले पनि त्यहाँनिर भुइँ मान्छेका कुराहरू उठाउनेमा मात्रै हाम्रो माननीय सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट माननीय भएर जानुभएका हर्क साम्पाङ राईज्यूले उठाइराख्नु भएको छ। योभन्दा अगाडि डोजर आतङ्क जब काठमाडौँमा सुरु भयो र उहाँले यो काठमाडौँका चाहिँ हर गल्ली गल्लीका सुकुम्बासीहरूलाई भेटेर के छ कसो छ बुझ्ने काम गर्नुभयो र हामीलाई भन्नुभयो कि धरानमा सुनसरी क्षेत्र नम्बर 1मा धरानका चाहिँ तपाईँहरू गल्ली गल्लीमा जानुहोस् र भानुचोकमा बोलाएर तपाईँहरूले कार्यक्रम गर्नुहोस् कि यो चाहिँ डोजर आतङ्क बन्द गर्नु सरकारलाई भनेर तपाईँहरूले दबाब दिनुहोस्, सदनमा म छु, सडकमा तपाईँहरू हुनुहोस् भनेर हामीले धेरैपल्ट त्यहाँ कार्यक्रम गर्नु, 12-13 खेप कार्यक्रम गऱ्यौँ र हामीले हाम्रा लागि बोलिदिने मान्छे मात्रै उहाँ हुनुहुन्छ, हामी भुइँ मान्छेको लागि। तपाईँहरूलाई विभिन्न बहानामा तपाईँहरूलाई यहाँ भुलाउन आउँछ मान्छेहरू, भोलि के गरिदिन्छु यो के गरिदिन्छु भनेर, तर चुनाव सकेपछि उहाँहरू आउनेवाला छैन। त्यसो भएको हुँदा हाम्रो माननीयज्यूले जहाँ माथि उठाइराख्नु भएको कुरा छ र हामीले उहाँलाई यहाँबाट हामी सडकबाट सहयोग गरिरहेका छौँ। उहाँ सदनमा उठाउनुहुन्छ, हामी सडकमा तताउँछौँ। त्यो भएको हुनाले अब अहिले भर्खरै पनि डोजर आतङ्क धेरै साम्य भइसकेपछि अहिले एउटा आवाज उठाउनु भयो उहाँले सुकुम्बासीको लागि, तपाईँहरू दुई तिहाईको सरकारलाई केले रोकेको छ? सुकुम्बासीहरूले 100 वर्ष भइसक्यो सुकुम्बासीहरूले धनी पूजा पर्खेको, तपाईँहरूलाई केले रोकेको छ? दिनुहोस्। काङ्ग्रेसले रोक्यो कि कम्युनिस्टले रोक्यो कि एमाले रोक्यो कि माओवादीले रोक्यो कि, हामी रोक्नेवाला छैनौँ, दिनुहोस्, तपाईँको साथमा हामी छौँ, सबलाई धनी पूजा दिनुहोस् भन्ने आवाज मात्रै हर्क साम्पाङले उठायो। त्यसो भएको हुँदा हर्क साम्पाङ हाम्रा आदरणीय चाहिँ माननीयज्यू उहाँले माथि सदनमा उठाइराख्नु भएको छ र उहाँलाई यहाँका भएका समस्याहरू हामी लगेर तपाईँहरूका समस्याहरू एउटा पोको पारेर लगेर उहाँहरूलाई हामी दिएर यो यो समस्या छ हाम्रो सुकुम्बासीहरूको, त्यो आवाज तपाईँले सदनमा उठाउनु पर्यो भन्नका लागि हामीलाई अहिले हामी यहाँ 6 जना उम्मेदवार जुन आएको छौँ, यो 6 जना उम्मेदवारले तपाईँहरूलाई मनोनित गरेर तपाईँहरूले हामीलाई त्यहाँ पठाउनु भयो भने तपाईँहरूको जोरदार तपाईँहरूको समस्याका आवाजहरू हामी उठाउनेछौँ। यही म तपाईँहरूलाई भन्न चाहन्छु कि आउनुहोस्, अब ढिला नगरौँ, हामीले श्रम संस्कृति पार्टीलाई नै एकपल्ट रोजौँ। यो देशमा भुइँ मान्छेको चाहिँ आवाज उठाउने, सुकुम्बासीहरूलाई माया गर्ने, बालबच्चालाई माया गर्ने एउटा मात्रै पार्टी हो, त्यो हो श्रम संस्कृति पार्टी, जो हर्क साम्पाङ राईले चाहिँ यो पार्टीलाई चाहिँ यहाँ उहाँले चाहिँ यो पार्टी बनाउनु भयो। त्यसो भएको हुँदा यो 84को चुनावमा तपाईँहरूले अलिकति पनि ढिलो नगरी, नसोची, कतै नसोचिकन तपाईँहरूले श्रम संस्कृति पार्टीलाई नै सातैवटा चिन्हमा मतदान गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। तपाईँहरू जाँदा जाँदै, भोट हाल्नु जाँदा जाँदै विभिन्न बहानामा विभिन्न दलका मान्छेहरू बाटोमा तपाईँहरूलाई छेक्न आउँछ। त्यहाँ छेकेर विभिन्न प्रकारका कुराहरू तपाईँहरूलाई भन्छ। तपाईँहरू त्यस्ता कुरामा नलाग्नुहोस्। तपाईँले राति सुत्ने बेलामा, खाना खाएर सुत्ने बेलामा भोलि भोट हाल्नु जाँदाखेरि मैले कुन दललाई भोट हाल्ने हो भन्ने कुराहरूलाई चाहिँ तपाईँले मनन गरेर, राति ओछ्यानमा लडेर मनन गरेर सोचेर कतै पनि नझुकिकन थपक्क गएर बाटोमा तपाईँहरूलाई भुलाउँदाखेरि पनि हुन्छ भनेर आफ्नो सरसर गएर माटो चुनाव चिन्हमा मतदान, सातैवटा माटो चुनाव चिन्हमा मतदान गरेर यो टिमलाई ल्याउनु भयो भने तपाईँहरूको समस्याको समाधान यही टिमले मात्रै गर्छ, यही श्रम संस्कृति पार्टीले मात्रै गर्छ, यसको विकल्प छैन। धेरै वर्ष हेऱ्यौँ तपाईँहरूले। त्यसो भएको हुँदा तपाईँहरूलाई एकपल्ट फेरि हाम्रो माटो चुनाव चिन्हमा मतदान गरेर यो माटो चुनाव चिन्हका व्यक्तित्वहरूलाई तपाईँहरूले चाहिँ अनुमोदन गर्नुहुन्छ भन्ने मलाई लागेको छ। र हाम्रो यो श्रम सरसफाइ कार्यक्रम भनेको तपाईँहरूलाई हामीले यो सिकाउन र बुझाउन र घर अगाडि सरसफाइ गर्न, हामी डेङ्गुबाट बाँचौँ, तपाईँको सेतो मच्छरले टोक्नेबाट बाँचौँ, यही भन्दै तपाईँहरूसँग म केही बिदा माग्न चाहन्छु। र अर्को हप्ता हामी हाम्रो धरान 11 का स्वास्थ्य चौकी त्यहाँ भुँडी भएको, ओछ्यानै ओछ्यान भएको यस्तो खालको देखेपछि र त्यसको माथिल्लोपट्टि किराँत राई आँखाको चण्डी थान पनि भएको हुनाले त्यो चण्डी थान पनि अलिअलि वरिपरि झार जङ्गल बढेको हुनाले र यो चौकी स्वास्थ्य चौकी चाहिँ स्वास्थ्य चौकी आफै अस्वस्थ भएको देखेर त्यसलाई अलिक सफा गरेर स्वास्थ्य बनाऊ भन्ने हिसाबले चाहिँ अर्को पालि 11 नम्बर वार्डको स्वास्थ्य चौकीमा भेला भएर हामीले यसको सरसफाइ गरौँ भन्ने म यहाँहरूसँग अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
आदरणीय दर्शकवृन्दहरू, अहिले हामी धरान 11 को हिमाली चोक, हिमालयन चोकमा छौँ र दर्शकवृन्द हिमालय चोकमा बसिराख्दाखेरि कार्यक्रमको आजको सरसफाइ कार्यक्रम धरान 11ले गरिराख्दाखेरि 11को संयोजकत्व गरेर संयोजक हाम्रो अरुण कटवाल दाइले गरिराख्नु भएको छ र धरान उपमहानगरपालिकाभित्रको 84को चुनावसँग मध्यनजर गर्दै आजको कार्यक्रम यो सरसफाइ कार्यक्रमको बोल्ने वक्ताहरूले बोलिसकेका छन्।
हवस् त, धन्यवाद।
र आदरणीय दर्शकवृन्दहरू, ल उहाँले जय माटो भन्दै हुनुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ धरान 4 अनलाइन खबर, तपाईँहरूले लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै
जय माटो, जय श्रमदान।
हामी 7 बजीदेखि नै
तपाईँहरूको माया र ममतासँग म कहिले पनि टाढा बस्नु नसक्ने र तपाईँहरूको लाइक सेयर कमेन्टको अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु।
भेट हुनेछौँ। हामी पर्खा पर्खी नगरौँ, पञ्चदेव भेट हुनेछौँ।
हस् त, धन्यवाद।
आइतबारको दिन भन्न चाहन्छु यहाँहरूलाई।